खबर नेपाली सेवाको नेपाल खबरमा स्वागत छ। सदाका दिन जस्तै देश विदेशका महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्दै एक लाइक अनि सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। खबर सुरु गरौँ रवि लामिछानेलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति सम्बन्धी खबरबाट। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा रासपा सभापति रवि लामिछानेलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न कास्की जिल्ला अदालतले अनुमति दिएको छ। बिहिबार न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले उस्तै कसुरमा पक्राउ परेका गोर्खा मिडिया नेटवर्कका पूर्व सञ्चालक तथा पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई र रामबहादुर खनाल र कृष्णबहादुर गुरुङलाई समेत म्याद थप गरेको सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिएका छन्। अनुसन्धानका क्रममा लामिछानेलाई यसअघि रूपन्देही, काठमाडौँ, चितवन र पर्सा पुर्याएर बयान लिएको थियो। लामिछानेलाई जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा राखेर र उनी कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका थिए। हिरासतमा राखेर अनुसन्धानका लागि अब 9 दिन बाँकी रहेकोमा प्रहरीले अर्कोपल्ट अभियोगपत्र लैजाने तयारी पनि गरेको छ। यस्तै यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका पूर्व महामन्त्री मुकुल ढकालले राजकोट अस्पतालमा हिनामिनाको सम्भावना नरहेको दावी गरेका छन्। राजकोट अस्पताल र रवि लामिछाने फाउन्डेसनको विषयमा समाचार आएपछि बिहिबार सामाजिक सञ्जालबाट ढकालले राजकोट अस्पतालमा पैसा पुगेर पछि टेन्डर विधिबाट पैसा निकासा गरिएकोले कुनै पनि प्रकारको हिनामिनाको सम्भावना नरहेको बताएका हुन्। राजकोट अस्पताल र रवि लामिछाने फाउन्डेसन दुईवटा फरक संस्था हो। राजकोट अस्पतालमा पैसा पुगेपछि टेन्डर विधिबाट पैसा निकासा गरिएको थियो, त्यसकारण यसमा कुनै प्रकारको हिनामिनाको सम्भावना छैन उनले भनेका छन्। तर रवि लामिछाने फाउन्डेसनको पैसा हिनामिनाको शङ्का आफूलाई त्यति बेला नै लागेको उनको दावी छ। मैले तत्कालीन अध्यक्ष रवि लामिछानेलाई पैसा हिनामिनाको विषयबारे लिखित जानकारी पनि गराएको थिएँ। दुवै संस्थाको सञ्चालक समितिको सदस्यमा म थिएँ र केही चेकमा मेरो हस्ताक्षर पनि छन् उनको भनाइ छ। आफूले काटेको चेक कुनै हिनामिनामा संलग्न नरहेको दावी गरेको उनले त्यसको पुरै जिम्मेवारी लिने बताएका छन्। उनले फाउन्डेसन र अस्पतालको विषयमा रवि लामिछाने, डिपी अर्याल, दीपक बोहरा, निकिता पौडेल र आफूमाथि छानबिन गर्न पनि माग गरेका छन्। म कुनै प्रकारको अनुसन्धान र छानबिनका लागि पूर्ण रूपले तयार छु। हुल जप्ती बिना कानुनलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दछु ढकालले भनेका छन्। दाताबाट उठाएको चन्दा रवि लामिछाने फाउन्डेसनबाट उनको पत्नी निकिताको खातामा गएको दावीसहित बिहिबार कान्तिपुरले समाचार लेखेको थियो। नेकपा एमालेका उपाध्यक्ष समेत रहेका उपप्रधान तथा ऊर्जा मन्त्री विष्णु पौडेलले पार्टीको अब हुने 11औं महाधिवेशनमा अध्यक्ष पदमा निर्वाचित हुने सम्भावना नरहेको बताएका छन्। अन्य पदहरूमा निर्वाचन भएछ भने पनि मूल नेतृत्वमा निर्वाचनको कुनै सम्भावना नदेखिएको पौडेलको भनाइ छ। एमालेको 10औं महाधिवेशन 2078 मङ्सिरमा चितवनमा भएको थियो। त्यसबेला भीम रावललाई हराउँदै केपी ओली अध्यक्ष निर्वाचित भएका थिए। अब हुने नेकपा एमालेको 11औं राष्ट्रिय अधिवेशन नीति र नेतृत्व दुवै प्रसङ्गमा पूर्ण सहमतिका साथ सम्पन्न हुनेछ। अन्य पदहरूमा निर्वाचन भएछ भने पनि मूल नेतृत्व र अध्यक्ष पदमा निर्वाचन हुने कुनै सम्भावना छैन, राससलाई दिएको अन्तर्वार्ता पौडेलले भनेका छन्। नेकपा एमालेलाई मात्र होइन सिङ्गो राष्ट्रलाई सफल नेतृत्व प्रदान गर्नुभएकोमा पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यूका विरुद्ध कसैले उम्मेदवारी दिन्छ भन्ने मलाई लाग्दैन। त्यसो भए के 11औं महाधिवेशनपछि पनि ओली नै अध्यक्ष रहने हो? नेतृत्व गर्न सक्छु भन्ने आत्मविश्वास छैन भन्ने प्रश्नमा पौडेलले भने, प्रश्न आत्मविश्वासको होइन, प्रश्न सक्षम नेतृत्वको हो। हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यूले नेकपा एमालेलाई मात्र होइन सिङ्गो राष्ट्रलाई योग्यतातर्फ नेतृत्व गरिरहनु भएको छ। उहाँको क्षमता, सक्रियता र राजनीति नतिजामूलक कामसँग तुलना गर्ने अर्को कुनै नेता नेकपा एमालेमा छैन। नेतृत्व भनेको रहेको विषय नभई यो त इतिहास, योगदान र क्षमता र राष्ट्र तथा अन्तर्राष्ट्रिय स्वीकार्यताको विषय पनि भएको उनले बताएका छन्। म स्पष्ट भाषामा भन्न चाहन्छु, 11औं राष्ट्रिय महाधिवेशनबाट सर्वसम्मतिका साथ उहाँ नै अध्यक्षमा निर्वाचित हुनुहुन्छ। यस विषयमा कोही पनि दुविधामा रहन आवश्यक छैन उनले भनेका छन्। उनले एमालेभित्र नीति र नेतृत्वको प्रश्नमा कुनै मतभेद नरहेको पनि दावी गरेका छन्। उनले अध्यक्ष ओलीप्रति पार्टी पङ्क्तिको उच्च सम्मान र भरोसा रहेको पनि बताएका छन्। पछिल्लो दशकमा हाम्रो पार्टीले उपलब्धि र चुनौती जे जस्ता श्रृङ्खला पार गर्दै आजको यो ठाउँसम्म आइपुगेको छ। उहाँको दृष्टियुक्त, सुझावपूर्ण र साहसिक नेतृत्व नभएको भए यो सम्भावना थिएन पौडेलले भनेका छन्। उनले नेपाली काङ्ग्रेस र नेकपा एमालेको बीचमा कायम भएको राजनीतिक सहयात्रा निश्चित उद्देश्य र उद्देश्यमा आधारित रहेको पनि बताएका छन्। राजनीतिक स्थायित्वको बेलामा संविधानको रक्षा र विकास, सबै प्रकारका अतिवाद र अस्थिरताका प्रवृत्तिहरूको अन्त्य, सामाजिक न्यायसहितको विकास र समृद्धिको यो सहयात्राको मुख्य उद्देश्य रहेको उपप्रधानमन्त्री समेत रहेका पौडेलले बताएका छन्। मुलुकलाई सकारात्मक दिशामा लैजान वर्तमान प्रतिनिधि सभाभित्र खोज्न सकिने यो अन्तिम विकल्प पनि हो। काङ्ग्रेस र एमाले बीचको यो सहयात्रा नहोस् भन्नेहरू निकै सक्रिय थिए। तिनीहरूको प्रयासलाई असफल पारेर यो सहयात्रा सुरु भएको हो। अब काङ्ग्रेस र एमाले बीचमा दरार सिर्जना गर्न र यी दुई प्रमुख पार्टीलाई अलग गर्नका लागि अनेक प्रकारका कोसिसहरू भएका छन् र भइरहने पनि छन्, तर हामीले यस्ता प्रयासहरूलाई परास्त गर्छौँ उनले भनेका छन्। यस्तै यता ऊर्जा मन्त्री दीपक खड्काको कम्पनी खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीले नेपाल स्काउटलाई 1 करोड 75 लाख रुपैयाँ भाडा बुझाएको छ। काठमाडौँ लैनचौर स्थित जग्गा र भवनको भाडामा लागि स्काउटले मन्त्री खड्काको कम्पनीलाई ताकेता गर्दै आएको थियो। भाडा उठाउन नसकेपछि नेपाल स्काउटले मन्त्री खड्काको कम्पनीको नाममा गोरखापत्रमा सार्वजनिक सूचना प्रकाशित गरेको थियो। साथै भाडा उठाउन सहयोग माग्दै प्रधानमन्त्री, अख्तियार र प्रहरी र संसदीय समितिमा समेत निवेदन र उजुरी दिएको थियो। संसदको राज्य व्यवस्था समितिमा नेपाल स्काउटले दिएको उजुरी अनुसार मन्त्री खड्काको कम्पनीले 5 करोड 41 लाख 70 हजार रुपैयाँ भाडा तिर्न बाँकी छ। प्राप्त विवरण अनुसार खड्काको कम्पनीले बुधबारै मङ्सिर 26 गते नेपाल स्काउटको खातामा 50 लाख जम्मा गरिदिएको छ। त्यसअघि कार्तिक 2 गते 25 लाख रुपैयाँ, मङ्सिर 2 गते 50 लाख रुपैयाँ र मङ्सिर 16 गते 25 लाख रुपैयाँ भाडा बुझाएको मन्त्री खड्काका कानुनी सल्लाहकार समेत रहेका सेवक पोखरेलले बताएका छन्। खड्काको कम्पनीले 2073 चैत 18 गते लैनचौर स्थित नेपाल स्काउटको जग्गा र त्यसमा भएको घर भाडामा लिने सम्झौता गरेको थियो। 3 रोपनी जग्गा र 2वटा भवन रहेको 48वटा सटरको खड्काको कम्पनीले भाडा उठाएर तिर्दै आएको थियो। स्काउटले संसदीय समितिमा दिएको उजुरी अनुसार खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीसँग सुरुमा 10 वर्षको लिज सम्झौता भएको थियो, तर 2075 सालमा करार समाप्ति भएपछि मन्त्री खड्काको कम्पनीले करार अवधि 15 वर्ष रहेको भन्दै बखेडा झिकेको थियो। खड्का ल्यान्ड डेभलपमेन्ट कम्पनीका कानुनी सल्लाहकार समेत रहेका पोखरेलले भने 2077 सालबाट मात्र भाडाको विषयमा समस्या सुरु भएको बताएका छन्। 2065देखि 77 असार मासान्तसम्म एक दिन पनि हामीले भाडा ढिला दिएनौँ, पोखरेलले भने। जब लोकबहादुर भण्डारी प्रमुख आयुक्त बनेर आउनुभयो, यसमा राजनीतिक रङ्ग दिनुभयो, पोखरेलले भने। कोभिडको बेला हामीले भाडामा लगाएहरूको सटर छाड्न थाले, उनीहरूले पनि बत्ती काट्नुभयो, गेटमा ताला लगाउनुभयो, शौचालय प्रयोग गर्न दिनु भएन, व्यवसायीहरू पलायन भए, केही भागे अनि भाडा तिर्ने क्रम अनियमित भयो। पोखरेलले भने स्काउटलाई खड्का ल्यान्ड डेभलपमेन्ट कम्पनीले भाडाको रकम तिर्न बाँकी रहेको स्वीकार गरे। अहिले पनि चुक्ता भएको अवस्था छैन, तर 5 करोड रुपैयाँ बाँकी भन्ने तथ्याङ्क गलत छ। त्यसमा जरिवाना र ब्याज जोडिएको छ। घर भाडामा ब्याज लगाउन मिल्दैन। स्काउटले 19 दिनदेखि 21 दिनको समेत चक्रवर्ती हिसाबले ब्याज लगाएको छ। पोखरेलले भने हामीले अहिले सावा भुक्तानी गर्दैछौँ, अब करिब 1 करोड तिर्न बाँकी छ, 10 दिनभित्र तिर्छौँ। उनले सावा भुक्तानीपछि अहिले प्रशासनले लगाएको ताला खोल्ने विषयमा नेपाल स्काउटसँग सहमति नजिक पुगेको पनि दावी गरेका छन्। पोखरेलको दावीबारे सोध्न सम्पर्क गर्न खोज्दा नेपाल स्काउटका प्रतिनिधि भने उपलब्ध भएका छैनन्। झापाका मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट बुधबार मुद्दा दर्ता भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियामा लगानी गरेको भन्दै अफवाह फैलाएपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्रसाईलाई उनकै घर भक्तपुरबाट पक्राउ गरेको थियो। सीआईबीले अनुसन्धानका लागि प्रसाईलाई साइबर ब्युरोको जिम्मा लगाएको थियो। साइबर ब्युरोले अनुसन्धान सकेर बुझाएको प्रतिवेदनको आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरेको छ। साइबर अपराधको कसुरमा 5 वर्ष कैद र 1 लाख रुपैयाँसम्म जरिवानाको व्यवस्था भएकोले उक्त सजाय माग दावी गर्दै मुद्दा दर्ता भएको छ। यसका साथै प्रसाई विरुद्ध यसअघि पनि साइबरको मुद्दा चलेको पट्के कसुरदार भन्दै थप सजाय समेत माग गरिएको छ। पट्के कसुरदारको हकमा डेढी सजाय हुने व्यवस्था भएकोले प्रसाई विरुद्ध 7.5 वर्ष कैद सजाय माग गर्दै मुद्दा दायर भएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश विष्णुप्रसाद अवस्थीको इजलासमा प्रसाई विरुद्धको पेशी तोकिएको छ। अब प्रसाईको बयान हुनेछ। त्यसपछि थुनथेक बहसपछि पूर्वपक्षमा पठाउने वा साधारण तारिख तथा धरौटीमा छाड्ने आदेश आउनेछ। यही बीचमा भारतीय गुण्डा नायक लोरेन्स बिश्नोईको नाम लिएर नेपालका व्यापारीहरूलाई धम्क्याएको आरोपमा आपराधिक लाभ र सङ्गठित अपराधको कसुरमा प्रसाई विरुद्ध सीआईबीले पनि अनुसन्धान अघि बढाएको छ। यता साइबर कसुरमा भने प्रधानमन्त्री केपी शर्मा ओलीको लगानीबारे आफूले फेक कागज तयार नपारेको भन्दै प्रसाईले बयान दिएका छन्। कम्बोडियामै बस्ने नेपालीले पठाएको विवरणहरू आफूले सार्वजनिक गरेको भन्दै प्रसाईले बयान दिएका छन्। प्रसाईको बयान यस्तो रहेको छ। नेपालमा भइरहेको राजनीतिक अस्थिरता, देशमा मौलाउँदै परेको भ्रष्टाचार, चरम आर्थिक सङ्कट, युवा विदेश पलायन, सामान्य नागरिकले महँगो मारमा झेल्नु परेको पीडा वीरमार्कालाई बुझी नेपालीहरूको अभिभावकको रूपमा मैले विगत 3 वर्षदेखि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानको रूपमा नेतृत्वदायी भूमिका कार्य गर्दै आइरहेको छु। सो कार्यहरू गर्नमा अवरोध सिर्जना गर्ने नेपालको वर्तमान सङ्घीय सरकार तथा सरकारको नेतृत्व गर्ने प्रमुख राजनीतिक दलका नेताहरूलाई चुनौती दिँदै सामाजिक तथा राजनीतिक अभियानहरू चलाइरहेको छु। हाल नेपालका सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यूको बारेमा बारम्बार नेपाली मिडियाहरूमा लगातार विदेशी मिडियाहरूले समेत कम्बोडियाको टेलिकममा प्रधानमन्त्री खड्ग प्रसाद ओलीको 21 करोड युएस डलर लगानी रहेको त्यस गरेको र त्यसको नेपाली अन्दाजी 32.5 अर्ब लगानी गरेको भनेको कारण सो मिडियाहरूको समाचारको बारेमा केलाउनका साथै सो विषयमा बुझ्दै गर्दा एकजना कम्बोडियामा बस्ने नेपालीले मैले प्रयोग गर्दै आएको नेपाली नम्बरमा मलाई फोन गरी र सम्पर्क गरी खड्ग प्रसाद ओलीको स्मार्ट एक्जिटा कम्पनी लिमिटेडमा कम्बोडियामा लगानी छ भनी जानकारी गराएका थिए। त्यसो भए तपाईँसँग के प्रमाण छ भन निजलाई सोधपुछ गर्दा निजले खड्ग प्रसाद ओली बिजनेस फर्मको लागि 14 मे 2019मा कम्बोडियामा जाँदाखेरि भाग लिएको अवस्थाको भिडियो र सो कम्पनीको सेयर खरिद गरेको पैसा खुलेको कागजातहरू छ भनेकोमा त्यसो भए कागजातहरू मैले प्रयोग गर्ने नेपाली नम्बरको वाट्सएपमा रूपमा पठाइदिनु भनी भनेकोमा निजले पठाइदिएका थिए। यो प्रमाणहरू मैले बनाएको कागजात, भिडियो तथा फोटोहरू होइन। गरिब विकासोन्मुख देशका लागि प्रधानमन्त्रीसँग कम्बोडियामा लगानी गर्ने यत्रो पैसा कहाँबाट आएछ? न त हाम्रो देशको प्रधानमन्त्री ठुलो व्यापारी, न त ठुलो व्यवसायी, न त उद्योगी, त्यत्रो रकम किन र कसरी गरे भन्ने विषयमा जनता सामु प्रश्न पारौँ भन्ने उद्देश्यले मैले विभिन्न मिडियाका साथीहरूलाई बोलाएर प्रेस मिट गरेको थिएँ। त्यति बेला मैले यहाँका नेताहरूको पैसा Cambodia, Mongolia, Turkmenistan, South Africa, Kenya, Dubai, Singapore छ। मसँग प्रमाण छ, लिखित समाचारहरू भएका पेपरहरू छन् मसँग, बुझ्नुभयो। मलाई यिनीहरूले मारे भने अर्कै कुरा हो, नभए दुर्गा परसाई बिक्दैन संसारमा, दुर्गा परसाई मर्छ बिक्दैन संसारमा, दुर्गा परसाई झुक्छ तर बिक्दैन। किनभने मैले नेपालीहरू रोएको, नेपाली चेलीबेटीहरू रोएको देखेको छु, भोग्ने लगायतको शब्दहरू बोलेका थिए। उक्त कुरा बोल्दै प्रधानमन्त्री खड्ग प्रसाद ओलीले स्मार्ट एक्जेटा कम्पनी लिमिटेड कम्बोडियामा लगानी गर्नुभएको रकम सहितको कागजातहरू देखाउँदै सोसँग सम्बन्धित विषयमा सम्बन्ध गर्दै गर्दाको भिडियोलाई मैले प्रयोग गर्दै आइरहेको सामाजिक सञ्जाल फेसबुकबाट सेयर पनि गरेको थिएँ। नेपाल प्रिमियर लिग एनपिएलको 21औं खेलमा काठमाडौँ गोर्खाजलाई हराउँदै जनकपुर बोल्ट्स प्लेअफमा स्थान पक्का गर्ने पहिलो टोली बनेको छ। टोलीले 6 खेलबाट 5मा जित र 1मा हार बेहोर्दै 10 अङ्क बटुलेको छ। यो सँगै टोलीले कम्तीमा शीर्ष 4 स्थान पक्का गरेको हो। काठमाडौँले प्रस्तुत गरेको 102 रनको लक्ष्य जनकपुरले मात्र 15.5 ओभरमा मात्र 5 विकेटको क्षतिमा पछ्यायो। जनकपुरका लागि जिमी निसनले सर्वाधिक 27 रनको योगदान दिए। उनले 17 बलमा 1 चौका र 3 छक्का प्रहार गरेका छन्। हर्ष थाकेर 25 बलमा 25 रन बनाउँदै not out रहे भने उनले 1 चौका र 1 छक्का हिर्काए। मोहम्मद मोहसिन 13 रन बनाउँदै not out रहे। उनले 3 चौका प्रहार गरे। ओपनर लाहिर मिन्थलाले 20 बलमा 16 रन जोडे। उनले 2 चौका प्रहार गरे। कप्तान अनिल शाहले 10 बलमा 11 रन जोडे। उनले 1 चौका हिर्काए। काठमाडौँका लागि कप्तान करण केसीले किफायती बलिङ गर्दै 3 ओभरमा 10 रन खर्चेर 2 विकेट लिए। साहब आलम, जेहराइट र इराम र दिपेश कणेलले 1-1 विकेट लिएका थिए।